अधिकारज्यूहरू, शाखाका प्रमुखज्यूहरू र सम्बन्धित सरकार राखेर सरसफाइ अभियानमा जुट्नुहुने टोल विकास संस्थाका अध्यक्षज्यूहरू, उद्यमी समूह, महिला समूह र सम्पूर्णलाई मैले सम्बोधन गर्न चाहेँ। सुरुका दिनमा हामीलाई ब्लु वेस्ट टु भ्यालुले का साथीहरूले भेट्नुभयो। हामी तुलसीपुरमा सहकार्य गर्न तयार छौँ, हजुरहरूले हामीलाई काम गर्ने वातावरण बनाइदिनु भयो भने हामी केही नयाँ काम, नयाँ सिप र नयाँ जागर समेत यहाँ छोडेर जान्छौँ। के हुन्छ भन्नुभयो, त्यो पनि सरसफाइको अभियानसँग जोडेर, तुलसीपुरको सुन्दरतासँग जोडेर आउने कुरा हाम्रो निम्ति असाध्यै महत्त्वपूर्ण र एक हिसाबले प्रेमपूर्ण थियो। हामी बिच थुप्रिएर बसेको फोहोरलाई हामी व्यवस्थापन गर्छौँ भनेर एउटा संस्थाले ब्लु वेस्ट टु भ्यालुले जुन खालको जागरण गर्नुभयो र हामीलाई आशा पनि जगाउनु भयो र उहाँलाई हामी स्वागत गऱ्यौँ। आउनुहोस्, हामीले गर्नुपर्ने आर्थिक वा प्राविधिक सपोर्ट के हुनसक्छ, हामी यहाँहरूलाई त्यो वातावरणका निम्ति सुनिश्चित गर्छौँ र तपाईँले दिने सिपले हामीलाई पुस्तासम्म तुलसीपुरको सरसफाइ अभियानलाई प्रयोग गर्न सकिने सिपहरू हामी ग्रहण गर्न सक्छौँ भनेर उहाँसँग सल्लाह भयो, सहमति गऱ्यौँ र उहाँहरूले थालनी गर्नुभयो। आज समयका हिसाबले अलिकति 12 बजे 11 बजे कति बेला बोलाउनु भएको थियो, म बाहिर जाने भएको नाताले गर्दा मैले त्यसलाई 9 बजे बोलाइदिनुहोस् भने सबै जुटाउन सकिएन। हाम्रो चाहना सहरभित्रका 5 र 6 भित्रका सबै टोल विकास संस्थाका अध्यक्षहरूलाई बोलाउने खालको मनसाय थियो, तथापि आउनुभएको छ। जति आउनुभएको छ तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, सरसफाइ अभियान तपाईँ हाम्रो साझा उद्देश्य हो, हामी सबैको उद्देश्य हो। नगरपालिका, टोल विकास संस्था र नागरिकहरूको अभियान हो। हामीले आफ्नो आँगनलाई सुन्दर बनाउने कुरा, आफ्नो घरको कोठालाई सफा सुन्दर राख्ने कुरा र सहरलाई हिँड्ने बाटोमा सुन्दर बनाउने कुरा हामी आफैले गर्ने हो, अरू कसैले गर्दैन। नगरपालिकाको मेयरले गएर उठाउँदैन, निर्देशन गर्ला, नीति बनाउला, कानुन बनाउला, तपाईँलाई अनुरोध गर्ला, नमाने जरिमाना गर्ला, तर हामी आफैले गर्ने हो। हामी आफैले गर्ने कुरा भएको हुनाले टोल विकास संस्थाको सहभागिता बिना सरसफाइ अभियान हामी सफल बनाउन सक्दैनौँ भन्ने मान्यता हामीसँग छ। त्यसैले हामीले पहिलो प्राथमिकता टोल विकास संस्थासँग सहकार्य गर्ने, उहाँहरूसँग अहिले दैनिक रूपमा प्रयोग भएका दुईटा वस्तुहरू छन्, एउटा गल्ने वस्तु छ, एउटा नगल्ने वस्तु छ। गल्ने वस्तु र नगल्ने वस्तु स्रोतमै फरक गरेर राखिदिनु भयो भने हामी उद्योग गर्न सक्छौँ। एउटा कम्पोस्ट मल, अर्ग्यानिक मल निकाल्न सक्छौँ। अर्को प्लास्टिकबाट धेरै चिजहरू यहाँ कति सुन्दर चिजहरू ल्याउनु भएको छ बहिनीहरूले, बस्ने चकटीदेखि लिएर कलम राख्ने भाँडो, ब्याग, यस्तो राम्रो चाहिँ ढकिया बनाएर ल्याउनु भएको छ, जुन अहिले जहाँ पनि बेच्न सकिने आकर्षक मालहरू हाम्रो बिचमा प्राप्त भएका छन्। फोहोरो जो गलेर गनाएर हाम्रो नालाभित्र परेर गनाएर त्यसले मच्छर उत्पादन गरिरहेछ, त्यसले त्यहाँ माखा उत्पादन गरिरहेछ र फोहोरो हाम्रो चुल्हामा परिरहेछ। त्यो सबैलाई यति राम्रो मल, गुणस्तरको मल, जहाँ हामी रासायनिक मल पुर्याउन सकेनौँ भने यति ठुलो हाहाकार हुन्छ, वैकल्पिक रूपमा हामीले मल, कम्पोस्ट मल दिन सक्ने सामर्थ्यका साथ सिप प्राप्त गरेका छौँ। त्यसैले यति महत्त्वपूर्ण काम यसपाला उहाँहरूको ब्लु वेस्ट टु भ्यालुको सहयोगबाट हाम्रो सरहरूको सक्रियताबाट, उहाँको इच्छा शक्तिबाट यो सिप हामी कहाँ आज हस्तान्तरण गर्दै हुनुहुन्छ। यो सिप हामीलाई दिएर जानुभएको छ। अब यो समुदायको सिप बन्नुपर्दछ, समूह र समुदायको सिप बन्नुपर्दछ, ताकि हामीले अब सबै वडा अध्यक्षज्यूहरूले आफ्ना टोल विकास संस्थाहरूलाई गल्ने फोहोर र नगल्ने फोहोर घर घरमै बोरामा अलग गरेर, गल्ने र नगल्ने अलग अलग बोरामा राखेर आफ्नो चाहिँ पेटी वा सडकको किनारमा राखिदिने कुरामा सहजीकरण गरिदिनु भयो भने अहिले हामीलाई बहिनीहरूले भन्नुभएको छ प्लास्टिक नपाइने भयो भनेर। हिजो प्लास्टिकले सारा 10 नम्बर, 11 नम्बर, 12 नम्बरका गाउँ बस्ती उजाड भएका छन्, खेतीयोग्य हुनै सकेका छैनन्। प्लास्टिक छ जमिनमा, यति ठुलो आतङ्क छ प्लास्टिक आतङ्क, जसले खेतीपातीमा चाहिँ प्रतिकूल असर गरिरहेछ। अहिले बहिनीहरू भन्दै हुनुहुन्छ प्लास्टिक नपाइने हो, प्लास्टिक नपाउने भयो भन्नुहुन्छ। उहाँहरूले एउटा समूहले योभन्दा पहिला टेबल र कुर्सी बनाएर हामीलाई हस्तान्तरण गर्नुभयो प्लास्टिकबाट। राम्रो, त्यो पनि त्यो देखाउनका निम्ति एकछिन देखाउनलाई होइन, 6 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्ष टिक्ने खालकै क्षमताको बलियो कुर्सी र टेबल हामीलाई हस्तान्तरण गर्नुभयो, ग्लासहरू हस्तान्तरण गर्नुभयो। सङ्ग्रापुर जाँदा एसआइटी तयार नेपाल ब्लोसँग हामी अनुगमन जाँदा उहाँहरूले हामीलाई सङ्ग्रापुरमा लग्नु भएको थियो र उहाँले मल बनाउने कारखानामा हामीलाई लैजानु भएको थियो। यता आएर हेयाल होटलमा लगेर हामीलाई चाहिँ देखाउनु भएको थियो। त्यो हामीले प्रयोग गरिरहेको छौँ चिया खाने गिलासदेखि लिएर बियर खाने गिलाससम्म, अरू राम्रो चाहिँ आकर्षक खालका प्लास्टिकका सामानहरू उहाँले बनाएर हामीलाई देखाउनु भएको थियो। म ज्यादै लोभिएँ, आखिर हामीले फाल्ने चिज त केही रहेनछ त, केही रहेनछ, अन्त खोल्नु पनि पर्दो रहेछ। हामीले नै प्रयोग गरेर यसो मैले सोध्दै थिएँ, मेरो भएर आइसकेपछि प्लास्टिक मुक्त तुलसीपुर फेरि घोषणा गरौँ, पहिला पहिला घोषणा गरेँ त्यो अलपत्र परेको थियो, फेरि घोषणा गरौँ भन्ने लागेको थियो। यसमा त प्लास्टिक चाहिने कारण पो घोषणा गर्नुपर्ने भएको छ। त्यसो भएर यो सबै कुराले हामीलाई एउटा उपलब्धि हासिल गरेको छ। त्यसैले पत्रकारजीहरूलाई आज हामीले विशेष महत्त्वका साथ आमन्त्रण गऱ्यौँ। यहाँहरूले यो तुलसी कम्पोस्ट मल भन्ने हामीले उत्पादन गरेका छौँ। हाम्रो ब्लोएस टु भ्यालुले उहाँको प्राविधिक सिपले यो हामीले प्राप्त गरेका छौँ। उहाँले भनिसक्नुभयो गुणस्तरको हिसाबले योग्य उच्चतम गुणस्तर छ भन्नुभएको छ। हामी प्राविधिक ज्ञानलाई पनि विश्वास गर्छौँ। त्यसै यो मल खालि देखाउनका निम्ति होइन, भोलि पर्सि ठुलो परिणाम आउँदैछ। यो त उहाँहरू आउँदै गर्दाखेरि यो प्याकिङ गरेर ल्याएको बोराहरू अलिकति चाहिँ थोरै झोलामा हालेर ल्याउँ भनेर आउँदाखेरि थोरै हामीले तपाईँहरूलाई देखायौँ। 1000 बोरा उहाँहरू देखाउँदै हुनुहुन्छ, 2-3 दिन पछाडि 1000 केजीको बोरा हामीलाई देखाउँदै हुनुहुन्छ। त्यसले चाहिँ हामीलाई अब नगरपालिका स्वयंले पनि कम्पोस्ट मल बेच्न डिपो राख्नुपर्ने हो। स्वयं कर्मचारी आयात गरेर हामीले यो उत्पादन गर्ने कुरा र वितरण गर्ने कुरा दुइटैको कुरा हामी नगरपालिका स्वयंले गर्ने अवसर प्राप्त भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु भिलेज टु भ्यालुलाई, यो टिमलाई तपाईँहरूको 9 महिना असाध्यै फलदायक भएको छ, परिणाममुखी भएको छ। धेरै दिदीबहिनीहरूलाई उद्यमी बनाइदिनु भएको छ, उद्यमशीलताको सिप दिनुभएको छ। अब हामीले के गर्नुपर्छ, नगरपालिकाले पनि उहाँहरूलाई सिपलाई जोगाउनका निम्ति अनुदान दिनुपर्छ, उहाँहरूको त्यो सिपलाई प्रवर्धन गर्नका निम्ति बजारको व्यवस्था गर्नुपर्छ। हामीले यसपाला अलिकति 3.5 लाख जति पनि त्यो छुट्याएका छौँ उद्यमी महिलाहरूलाई चाहिँ दिने भनेर। अस्तिको चाहिँ हिउँदे अधिवेशनबाट अलिकति रकम पनि छुट्याएका छौँ प्लास्टिकको वस्तुहरू खरिद गरेर निर्माण गर्नलाई प्रोत्साहन होस् भनेर। हामी आगामी बजेटबाट पनि तपाईँहरूलाई उद्यमी महिलाहरूलाई नै उत्पादन गरेर बजारमा बेच्न सकिने गरी सहकार्य गर्नका निम्ति हामी मन्जुर भएका छौँ र त्यो हाम्रो आवश्यकता हो। हाम्रो शरीरमा जति दिनसम्म फोहोर भइरहन्छ त्यति दिनसम्म हाम्रो शरीर पनि रोगी भइरहन्छ। सहरलाई हराभरा सुन्दर एउटा मुक्त सहर बनाउनका निम्ति वेस्टेज वस्तुहरूलाई ल्याएर तपाईँहरूले मल स्थान पाउँछन्, बजार प्रवर्धन गर्न सजिलो हुन्छ। त्यसैले यो काममा जुट्ने महिला दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँ आज पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ। यति मात्र होइन, भोलि नगरपालिकाले तपाईँहरूको कामको उच्च मूल्याङ्कन गरेर पुरस्कृत गर्छ, तपाईँलाई लगानी गर्छ, प्रोत्साहन गर्छ। अब कम्तीमा पनि अब विदेश होइन, हामी स्वदेशमै बसेर यो प्रकारको उद्यमलाई प्रवर्धन गरेर चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ भन्ने आँटका साथ समूहगत रूपमा आउनुहोस्। तपाईँलाई हामी उत्पादनका निम्ति क्रियाशील बनाउने कुरामा केही न केही मूल पुँजी हस्तान्तरण गर्ने अभियानमा छौँ। यति नै भनेर हामी ढिलो पनि भएको छ, अफिस टाइम छ। यो मल उत्पादन गर्ने कुरा र यसलाई वितरण गर्ने कुरामा हामी व्यवस्था गर्छौँ भन्ने कुरा राख्दै पत्रकार महोदयहरूलाई ठुलो आश गरेको छु मैले। तुलसीपुरले गरेको एउटा राम्रो पछिल्लो पिरियडमा जे जति छ जस्तो छ अरूले पनि गरे होला, तर हामीले गरेको प्रगतिप्रति प्रचार प्रसार गरिदिनु भयो भने हामीलाई मलका निम्ति डिमान्ड हुन्छ अनि हामी उत्पादनका निम्ति क्रियाशील हुनुपर्छ, जसले गर्दा किसानसँग जोडिन्छौँ हामी, समुदायसँग जोडिन्छौँ हामी, समुदायको सुन्दरतासँग जोडिन्छौँ। यो सबै चिजमा तपाईँहरूको प्रचार प्रचारले, तपाईँहरूको सम्प्रेषणले नै महत्त्वपूर्ण भूमिका राख्नेछ भन्ने विश्वास गर्दै आजका सभापतिले नै समापन गर्नु अघि म सबैलाई आइदिने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। टोल विकास संस्थाहरू, पत्रकार मित्रहरू, उद्यमी महिलाहरू, ब्लू वेस्ट टु भ्यालुका चाहिँ प्राविधिक टिमलाई, हाम्रो संयोजकलाई, सबैलाई उपस्थित सबैलाई धन्यवाद दिन्छु। वडा अध्यक्षहरूलाई धन्यवाद दिएर बिदा हुन्छु। धन्यवाद।